जब हामी मानसिक समस्याबाट गुज्रिन्छौँ, जब एन्जाइटीबाट, डिप्रेसनबाट, बाइपोलर डिसअर्डरबाट, ओसिडी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरबाट, फोबिया जस्ता समस्याहरूबाट गुज्रिन्छौँ, तब हामीमा विभिन्न प्रश्नहरू उब्जिन्छन्। यो समस्याको उपचार छ कि छैन? यो समस्या नै कस्तो समस्या हो? यो समस्याको कस्तो तरिकाबाट उपचार हुन्छ? कसले यसको उपचार गर्छ? जस्ता विभिन्न विचारहरू मनमा, विभिन्न प्रश्नहरू मनमा उब्जिन्छन् र कतिपयलाई थाहा हुँदैन, हामी आत्तिन्छौँ, हामी अतालिन्छौँ र कतिपयलाई यो मनको रोग हो भन्ने नै थाहा हुँदैन र उहाँहरू परम्परागत उपचार पद्धतितिर लाग्नुहुन्छ र जीवनभरि समस्याबाट ग्रसित हुनुहुन्छ, जीवनभरि एन्जाइटीबाट, डिप्रेसनबाट है गुज्रिनुपर्ने अवस्था हुन्छ। सो आज म तपाईँलाई मानसिक समस्या भएपछि कसलाई भेट्ने र कस्तो उपचार पद्धतिबाट अगाडि बढ्ने, प्रभावकारी उपचार पद्धति के के हुन्, के के कुराले तपाईँलाई अझ चाँडो ठिक बनाउँछ, निको पार्छ, आज म यो विषयमा चर्चा गर्दैछु। नमस्कार, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा हामीले महत्त्वपूर्ण यस्तै खालका भिडियोहरू हामी प्रसारण गर्नेछौँ र तपाईँले निशुल्क रूपमा ती भिडियोहरूबाट लाभ लिन सक्नुहुनेछ। हाम्रा भिडियोहरू समस्याको समाधानमा बढी केन्द्रित हुनेछन्। चर्चा गरौँ। मैले आज तपाईँलाई 8वटा विशेष महत्त्वपूर्ण उपचार पद्धतिहरूको व्याख्या गर्दैछु। हुन त त्योभन्दा पनि धेरै छन्। मानसिक समस्यामा, एन्जाइटीमा, डिप्रेसनमा, धेरै प्रकृतिका ओसिडीमा, पिएसडिटीमा धेरै खालका उपचार पद्धतिहरू प्रयोग गर्ने गरिन्छ। तर प्रयोगमा आएका सबैभन्दा प्रभावकारी उपचार पद्धतिहरूलाई म तपाईँ समक्ष राख्दैछु। त्यसमध्येको पहिलो हो काउन्सिलिङ। यदि तपाईँसँग डिप्रेसन छ, यदि तपाईँसँग एन्जाइटी छ, यदि ओसिडी छ, पिटिएसडी छ भने काउन्सिलिङ एउटा पहिलो उपचार प्रक्रिया हो। काउन्सिलिङमा के हुन्छ? यसलाई टक थेरापी पनि भन्छ। काउन्सलरले, जसले काउन्सिलिङ गर्नुहुन्छ उहाँलाई काउन्सलर भनिन्छ। काउन्सलरले तपाईँको कुरालाई सुन्नुहुन्छ, तपाईँको केस हिस्ट्री लिनुहुन्छ, तपाईँका सबै कुराहरू सुन्नुहुन्छ र सुनिसकेपछि तपाईँको विचारलाई कसरी रिप्लेस गर्ने, तपाईँका विचारलाई कसरी व्यवस्थित गर्ने, नयाँ विचारहरू कसरी इन्स्टल गर्ने, यो प्रक्रियाबाट उहाँ जानुहुन्छ। तपाईँको सोच्ने तरिकालाई बदलिदिनुहुन्छ। तपाईँको सोच्ने तरिकाले तपाईँको व्यवहारलाई बदल्नुहुन्छ वा व्यवहार बदलेर पनि तपाईँको सोच्ने तरिकालाई बदल्न सक्नुहुन्छ। उहाँलाई काउन्सलर भनिन्छ। उहाँले काउन्सिलिङ साइकोलोजीको अध्ययन गर्नुभएको हुन्छ। अनि काउन्सिलिङ पछि अर्को उपचार पद्धति हो साइकोथेरापी। साइकोथेरापी क्लिनिकल साइकोलोजिस्टले बढी प्रयोग गर्ने गर्नुहुन्छ। क्लिनिकल साइकोलोजिस्ट पनि साइकोलोजी अध्ययन गरेकै मान्छे हुनुहुन्छ। उहाँले पनि क्लिनिकल साइकोलोजीको अध्ययन गर्नुहुन्छ। यो साइकोथेरापी भनेको के हो त भने यो मेडिकल भाषामा औषधि जस्तै हो, क्याप्सुल जस्तै हो, है, क्याप्सुल जस्तै हो। तर के हुन्छ भने यहाँ कुनै सिस्टमको डेभलप गरिएको हुन्छ, कुनै प्रोग्रामको डेभलप गरिएको हुन्छ र त्यो प्रोग्रामलाई कुनै स्पेसिफिक बिरामीलाई अथवा रोगलाई अथवा कन्डिसनलाई प्रयोग गरिन्छ। साइकोथेरापीमा जस्तै सिबिटी भन्छ, हैन, डिबिटी भन्छ, है, आइपिटी भन्छ, यस्ता खालका विभिन्न थेरापीहरूको डेभलप गरिएको हुन्छ र ती थेरापीहरू तपाईँलाई प्रयोग गरिन्छ र यसले पनि तपाईँलाई निको हुन धेरै मद्दत गर्छ, समस्याबाट बाहिर आउन मद्दत गर्छ। अब अर्को पाटो हो के त भन्दाखेरि अर्को पाटो हो यो मेडिकेसन। मेडिकेसनमा के गरिन्छ भने साइकियाट्रिस्ट भनिन्छ, जसले तपाईँलाई मेडिसिन दिनुहुन्छ, उहाँलाई मात्रै यो अधिकार छ है तपाईँलाई औषधि दिने, किनकि उहाँले तपाईँको शारीरिक बनावटको, शरीरभित्रका केमिकलको र त्यो केमिकल र विचारको चाहिँ सम्बन्धको अध्ययन गर्नुभएको हुन्छ। र यसमा मेन कन्सेप्ट यो हुन्छ कि तपाईँको शरीरमा कुनै केमिकल तलमाथि पर्यो भने विचार पनि तलमाथि पर्छ भन्ने कुरा चाहिँ मेन पार्ट हुन्छ, मेन थिम हुन्छ यसको। र उहाँले के गर्नुहुन्छ भने तपाईँलाई मेडिसिन दिनुहुन्छ, औषधि दिनुहुन्छ। त्यो औषधिले तपाईँका केमिकलहरूलाई तलमाथि पार्छ र मिलाउँछ भनौँ, र त्यसले तपाईँको विचारलाई पनि मिलाइदिन्छ अनि तपाईँ डिप्रेसन एन्जाइटीबाट तपाईँ हैन बाहिर आउनुहुन्छ। यो अर्को पाटो भयो। यी तिनवटै पद्धतिहरू एकअर्कासँग निकै नजिक सम्बन्धित पद्धतिहरू हुन्, काउन्सिलिङ, साइकोथेरापी अनि मेडिकेसन। यी तिनवटै प्रक्रियाबाट पनि तपाईँ गुज्रिनुपर्ने हुन्छ कहिलेकाहीँ। सबैभन्दा बेसिक ट्रिटमेन्ट भनेको काउन्सिलिङ हो, हैन। काउन्सलर कहाँ तपाईँ जानुहुन्छ, उहाँले काउन्सिलिङ गर्नुहुन्छ अनि सँगसँगै उहाँले थेरापी पनि प्रयोग गर्न सक्नुहुन्छ वा तपाईँलाई थेरापिस्ट कहाँ पठाउनुहुन्छ है। अनि साइकोथेरापिस्टले तपाईँलाई थेरापीहरूको प्रयोग गरेर त्यहाँबाट बाहिर ल्याउने प्रयास गर्नुहुन्छ। यदि समस्या निकै जटिल छ भने तपाईँ साइकियाट्रिस्ट कहाँ जानुपर्ने अवस्था आउँछ। यदि तपाईँको समस्या 80, 90, 100% भन्दा माथि छ, उठ्नै सक्नुहुन्न, हिँड्नै सक्नुहुन्न, बोल्नै गाह्रो छ, निदाउनै सक्नुहुन्न, दैनिक क्रियाकलाप केही गर्न सक्नुहुन्न भने औषधि लिनुपर्ने अवस्था आउन सक्छ है। र म पनि यही सजेसन दिन्छु हाम्रा कार्यक्रमहरूमा हाम्रा सहभागीलाई, मानसिक समस्या लिएर जो आउनुहुन्छ कि यदि समस्या सामान्य छ भने काउन्सिलिङबाटै निको पार्न सकिन्छ, थेरापीबाटै निको पार्न सकिन्छ। यदि अत्याधिक जटिल छ है, उठ्नै नसक्ने, अघि मैले भने त्यस्तो समस्या छ भने हजुरले औषधिको सेवन गर्न सकिन्छ। र औषधिसँग केही भ्रमहरू पनि छन्, औषधिले हैन जीवनभरि खानुपर्छ अथवा औषधि निकै घातक हुन्छ, यसले साइड इफेक्ट धेरै ल्याउँछ भन्ने कुराहरू छन्। यसमा हैन 100% सत्यता छैन। औषधि लिइसकेपछि डाक्टरले बिस्तारै घटाउनु पनि हुन्छ, तपाईँलाई ठिक भयो भने। कहिलेकाहीँ चाहिँ खानुपर्छ है। अब त्यो अवस्थामा 20 वर्षसम्म औषधि खाइराख्या, 30 वर्षसम्म औषधि खाइराखेका मान्छेहरू हामी कहाँ आउनु भएको पनि छ। कतिपय अवस्थामा खानुपर्ने हुन्छ, तर सबैले खानु पर्दैन फेरि है। कतिपयलाई ठिक हुन्छ, छोडिदिनु पर्ने पनि हुनसक्छ, ठिक छ। सो अब यी तिनवटा उपचार पद्धतिमा मलाई चाहिँ सबैभन्दा उत्कृष्ट लागेका उपचार पद्धतिमा काउन्सिलिङ र साइकोथेरापी हो। काउन्सिलिङ र साइकोथेरापी, किनकि यिनीहरूले तपाईँको विचारसँग नजिक रहेर काम गर्छ, तपाईँको थट प्याटर्नलाई काम गर्छ, तपाईँको भित्रको चाहिँ त्यो पुरै प्रणालीसँग काम गर्छ, विचार प्रणालीसँग। यो बाहेक अब अर्को पनि अभ्यास गरिन्छ, त्यो के हो त भने आध्यात्मिक अभ्यासहरू। हाम्रो सेसनमा एउटा यो पनि हामीले जोडेका छौँ। आध्यात्मिक अभ्यासहरूमा के छ भन्दाखेरि हाम्रो पूर्वीय दर्शनले धेरै कुराहरू सिकाएको छ, जीवन जिउने विज्ञान, कला पुरै सिकाएको छ। त्यसमा योग पर्छ, त्यसमा ध्यान पर्छ, त्यसमा प्राणायाम पर्छ अथवा अन्य अभ्यासहरू यसमा पर्छन्। अब यो आध्यात्मिक अभ्यास गर्दाखेरिको फाइदा के हो त भने कहिलेकाहीँ तपाईँलाई थेरापीबाट ठिक हुन्छ, काउन्सिलिङबाट ठिक हुन्छ, औषधिबाट ठिक हुन्छ, एक वर्ष तपाईँलाई निकै राम्रो हुन्छ, फेरि अर्को एक वर्ष पछाडि समस्या बल्झिन्छ, समस्या फेरि खडा हुन्छ है। अनि तपाईँमा फेरि शङ्का पैदा हुन्छ, एहे यो त बल्झियो, अब कहिले पनि ठिक नहुने रहेछ, अनि हजुरलाई त्यो लाग्छ। अनि अब यस्तो अवस्थामा के गर्ने त भने यस्तो अवस्थामा हामीले आध्यात्मिक अभ्यासहरू गर्ने। आध्यात्मिक अभ्यासले के गराउँछ भने जीवन जिउने तरिका सिकाउँछ, जीवनलाई देखाउँछ, जीवनलाई बुझाउँछ। तपाईँले विचार बदल्नु भएन, जीवनशैली बदल्नु भएन, हो, जीवनप्रतिको धारणा बदल्नु भएन भने त फेरि त्यही खाडलमा जाकिने हो। किन हिजो पनि समस्या बिगारेरै आएको, फेरि पनि समस्या बिग्रेरै आउँछ। अनि जीवनभरि यदि चाहिँ आफूलाई मिलाउन चाहने हो भने बिरामीले त गर्नै पर्छ है। बाँकी तपाईँ हामी सबैले पनि आध्यात्मिक अभ्यासहरू गर्न जरुरी छ। त्यसैले आध्यात्मिक अभ्यासले तपाईँलाई जीवनभरि ठिक हुनका लागि मद्दत गर्छ भने थेरापीहरूले तपाईँलाई समस्याबाट बाहिर ल्याउँछ, अनि फेरि बिग्रियो भने फेरि अर्को पटक थेरापी गर्नुपर्छ है। सो थेरापीभन्दा अझै शक्तिशाली के हो त आध्यात्मिक अभ्यासहरू। यो मेरो अनुभवमा आधारित रहेर मैले कुरा राखिरहेको छु। जति पनि हामीले सेसन चलायौँ हैन, जति पनि बिरामीहरू निको हुनुभयो, यसका आधारमा मैले यहाँलाई यो अनुभव राख्दैछु। अब यसबाट अगाडि बढौँ। अर्को छ पास्ट लाइफ रिग्रेसन थेरापी। यसको अभ्यास गर्नेहरू पनि थुप्रै हुनुहुन्छ हैन। पास्ट लाइफ थेरापीमा के गरिन्छ भने तपाईँलाई तपाईँको अघिल्लो जन्ममा लगिन्छ।
र त्यहाँ तपाईँको केही समस्या थियो भने त्यसलाई पत्ता लगाइन्छ र अनि समाधान गरिन्छ। यसमा मेन कन्सेप्ट के हुन्छ भने, जस्तै मान तपाईँ पानीलाई डर लाग्छ, पानीसँग डराउनुहुन्छ, तपाईँ हाइटदेखि डराउनुहुन्छ, प्लेनमा चढ्न मान्नुहुन्न भने अब यसको कन्सेप्ट के हुन्छ भने पूर्वजन्ममा सायद तपाईँ कतै पानीमा डुबेर मरेको हुनुपर्छ, पूर्वजन्ममा सायद तपाईँ कतै प्लेन क्र्यासमा परेर मर्नुभएको हुनसक्छ, होइन? अनि त्यसको चाहिँ मेमोरी अहिले पनि तपाईँको यो जन्ममा आइराखेको हुनसक्छ र अनकन्सियसली तपाईँलाई डर लागिराखेको हुनसक्छ। सो यही यो विचारधारामा तपाईँलाई तपाईँको विगतमा लगिन्छ, त्यहाँ भएका गडबडीहरूलाई पहिचान गरिन्छ र करेक्सन गरिन्छ। यो पास्ट लाइफ रिग्रेसन थेरापीमा गरिन्छ। यसमा तपाईँको सबकन्सियस माइन्डको प्रयोग गरिन्छ। अनि अब अर्को के हो भन्दाखेरि हिप्नोसिस। यो पनि तपाईँको सबकन्सियस माइन्डसँग सम्बन्धित उपचार पद्धति हो। यसमा तपाईँलाई बेहोस बनाइन्छ अथवा तपाईँलाई सबकन्सियस लेभलमा लगिन्छ है। एक्सपर्टले तपाईँलाई सबकन्सियस लेभलमा लग्नुहुन्छ र तपाईँको भित्रको प्रोग्राम बदल्ने प्रयास गर्नुहुन्छ। यो गाइडेड हुन्छ यो पनि है। र अब यो पास्ट लाइफ रिग्रेसन र यो हिप्नोसिसका दुईटै पद्धतिका एउटै समस्या के हुन् भने सबै पूर्वजन्ममा जान सक्दैन, सबैलाई हिप्नोटाइज गर्न सकिँदैन है। सो यसका यी कम्प्लिकेसनहरू हुन्। र अहिलेसम्म मैले त्यस्तो कुनै बिरामी देखेको छैन, हामी कहाँ आउनुभएको छैन जसले मैले हिप्नोसिस गरेँ अनि धेरै मलाई चाहिँ ठिक भयो, रिलिफ भयो, अथवा मैले पास्ट लाइफ गरेँ अनि मलाई ठिक भयो भन्ने खालको मैले त्यस्तो खालको देखेको छैन, होइन? कतै सुनेको पनि छैन मिडियामा। अब त्यो उहाँहरूलाई थाहा होला जसले गरिराख्नु भयो होला है। र अब अर्को चाहिँ उपचार पद्धति हो इनर्जी हिलिङ। यो इनर्जी हिलिङको हामी पनि अभ्यास गर्छौँ। इनर्जी हिलिङमा के कन्सेप्ट हुन्छ त भन्दाखेरि तपाईँको शरीर र युनिभर्समा एउटा इनर्जी हुन्छ, त्यो इनर्जीले चाहिँ हिल गर्छ। अब यो धेरै हदसम्म कहाँसम्म सत्य छ भने शरीरले पनि आफैले आफैलाई उपचार गरिराखेका हुन्छ, शरीरले पनि, शरीरभित्र पनि त्यो क्षमता हुन्छ। र अब शरीरमा हुन्छ भने प्रकृतिमा पनि हुनसक्छ। सो यो विचारधारालाई मानेर इनर्जी हिलिङ गरिन्छ। यसका थुप्रै नामहरू छन् होइन। कसैले रेकी हिलिङ भन्छ, कसैले कस्मिक हिलिङ भन्छ, कसैले थेटा हिलिङ भन्छ, फरक फरक नामहरू छन्। र मेरो अनुभव पनि यसमा सकारात्मक छ, धेरैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ, यसबाट धेरैलाई लाभ मिलेको उहाँहरूले बताउनु भएको छ। यो इनर्जी हिलिङ भयो। अब अर्को चाहिँ के छ त माइन्ड स्टिमुलेसन थेरापी भन्छ। यसमा इलेक्ट्रिक सकहरू दिने गरिन्छ अथवा म्याग्नेटहरूको प्रयोग गर्ने गरिन्छ होइन। अनि तपाईँका ब्रेन वेभहरूलाई बदल्ने प्रयास गरिन्छ, जसमा यसमा चाहिँ इसिटी भन्ने छ होइन, इलेक्ट्रोकन्भल्सिभ थेरापी भन्छ, अनि टिएमएस भन्छ, यो म्याग्नेटिक स्टिमुलेसन हो, डिभिएस भन्छ। यस्ता थुप्रै थुप्रै थेरापीहरू यो ब्रेन स्टिमुलेसन थेरापीमा पर्छ। र यो नेपालमा त्यति प्रचलित छैन, मलाई जहाँसम्म थाहा छैन कि यो अभ्यास गरिन्छ भनेर, धेरै कम गरिन्छ यो अभ्यासहरू। तर विदेशमा सायद अरू देशहरूमा यसको अभ्यास भएको पनि छ। र अन्य धेरै अल्टरनेटिभ थेरापीहरू पनि छन् है, जुन चाहिँ सहयोगी थेरापीका रूपमा प्रयोग गर्न सकिन्छ अथवा गरिरहन्छन् मान्छेहरूले, एक्सपर्टहरूले। अब ती सहयोगी मात्रै हुन् तर मूल उपचार भने होइनन्, जहाँसम्म मेरो अनुभवले बताउँछ। जस्तै यो अकुपञ्चर थेरापी भन्छ होइन, यसले विचार बदल्न सक्दैन, तपाईँलाई रिलिफ चाहिँ गर्छ। लाइट थेरापी भन्छ, यो पनि सपोर्टिभ एउटा थेरापी हो। डाइट थेरापी भन्छ होइन त, जर्नलिङ थेरापी, जर्नलिङ चाहिँ थेरापी नै हो, त्यसले चाहिँ साइकोथेरापीभित्रै पर्छ। यस्ता अन्य धेरै विधि र पद्धतिहरू छन् जसले हजुरलाई यो समस्याबाट बाहिर आउनका लागि मद्दत गर्छ। र अब समस्या यी उपचार पद्धतिबाट 100% ठिक हुन्छ कि हुँदैन होला भन्ने प्रश्नमा मैले एउटा भिडियो बनाइसकेको छु योभन्दा अगाडि। त्यो भिडियो हेरेर पनि यहाँले त्यसबाट आइडियाहरू लिन सक्नुहुन्छ, उपचार हुन्छ कि हुँदैन है। र हाम्रो अनुभवमा के छ त भने काउन्सेलिङ अनि थेरापी र स्पिरिचुअल प्र्याक्टिसहरू अझ बढी लाभदायक, अझ बढी प्रभावकारी हामीले देखेका छौँ। हाम्रो रिजल्ट परिणामहरू पनि त्यही छ। करिब करिब हाम्रा कार्यक्रमहरूमा बस्दा बस्दै 90% अहिलेसम्मको हाम्रो एभरेज अचिभमेन्ट भनेको 90% समस्याहरू समाधान भएको र कतिपयको त त्यही 2-3 दिनमै बस्दा बस्दै ठिक भएको पनि उहाँले अनुभव बताउनुहुन्छ। र कतिपयलाई अलिकति समय लाग्छ हैन, समस्याको चाहिँ गहिराई हेरेर समय अलिकति लम्बिन पनि सक्छ। तर जति पनि मानसिक समस्याहरू हुन् सबैको समाधान हुन्छ भनेर बुझौँ, किनभने समस्या जब हुन्छ त्यहाँ समाधान हुन्छ। समस्या जहाँ हुन्छ समाधान हुन्छ। अनि समस्या त्यत्तिकै आउँदैन, फेरि कुनै कुरा बिग्रिएर आउँछ। समस्या यत्तिकै आउँदैन, त्यसको कारण हुन्छ, त्यो कुनै कुरा बिग्रियो त्यहाँ है, अनि बिग्रेको कुरालाई फेरि बनाउन सकिन्छ। त्यही कुरा बिग्रिन्छ जसलाई बनाउन सकिन्छ, जसलाई फेरि करेक्ट गर्न सकिन्छ। त्यसैले हामीले भित्र करेक्सन गर्यौँ, हामीले चाहिँ धेरै कुरालाई मिलाउन सक्यौँ भने जीवन हामी चाहे जस्तो बाँच्न सक्छौँ, जीवनमा नयाँ परिवर्तन ल्याउन सक्छौँ। र हाम्रो सन्देश के हो भने समस्याबाट बाहिर आउनु मात्रै यसको अन्तिम समाधान होइन। समस्याबाट बाहिर आउने मात्रै होइन कि जीवन नै बदल्नुपर्छ, सदा सदाका लागि जीवन परिवर्तन गर्नुपर्छ, बाँच्ने शैली नै बदल्नुपर्छ, जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्नुपर्छ। फेरि तपाईँ त्यही समाजमा ठोक्किनुभयो, फेरि त्यही काममा व्यस्त हुनुभयो, फेरि त्यस्तै तपाईँले चाहिँ जीवनशैली धारण गर्नुभयो, फेरि समस्या आउनेवाला छ। ओके, एकपटक म तपाईँलाई फेरि यी उपचार पद्धतिहरूको यहाँ डिस्प्ले गरिदिन्छु ताकि हजुरलाई सजिलो होस् बुझ्न भनेर। काउन्सेलिङ थेरापी एउटा, अर्को साइकोथेरापी, अर्को मेडिकेसन, अर्को हो स्पिरिचुअल प्र्याक्टिसेस हैन त, पास्ट लाइफ रिग्रेसन थेरापी, अर्को हिप्नोसिस, इनर्जी हिलिङ र ब्रेन स्टिमुलेसन थेरापी। यी 8वटा थेरापीहरूमध्येमा 1, 2, 3 यो चाहिँ मूल र 4 नम्बर 4 सम्मका अभ्यासहरू मैले मेरो अनुभवमा सबैभन्दा प्रभावशाली पद्धतिहरू महसुस गरेको छु। आशा छ यो भिडियो तपाईँका लागि लाभदायी रह्यो होला र हामीसँग जोडिँदै गर्नुहोला। मन परेको छ भने सेयर पनि गरिदिन सक्नुहुन्छ ताकि यो भिडियोले अरूलाई पनि सपोर्ट गरोस्, अरूको जीवनमा पनि यसले केही भूमिका निर्वाह गरोस्। आजलाई यति नै, हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्, नमस्कार।